ललितपुर जिल्लाको लुभुमा यसरी जमिनदेखि आएको ग्यासमा यसरी आगो 24 घन्टा बलिरहेको छ।
हेर्नु आउनु पर्यो तपाईँहरू पनि भन न।
हो नि, यहाँ चाहिँ स्थानीय यहाँको बासिन्दाहरूले यसरी खाना पकाउने, दाल पकाउने अनि यहाँ यसरी गाग्रो नै ल्याएर यी पानी पनि तताइरहेको छ है।
यो फोटो
यहाँ चाहिँ आमाहरू अनि यी दिदीहरू यसरी आगो तापेर बसिरहनु भएको छ यो जाडोयाममा।
तपाईँहरू पनि
यहाँ चाहिँ अब यो चाहिँ पानी पर्दा पनि यो चाहिँ सुक्दैन, पानी परे पनि यहाँ केही छिन जमिन्छ, तर सुकेपछि फेरि लैटाले झ्यासै पार्नु बित्तिकै बल्छ होइन त?
पार्नु पर्दैन,
पार्नुपर्छ होला, आफै त बल्दैन होला नि त, बलिरहन्छ।
बलि
जाडोमा आगो ताप्न एकदमै यहाँ चाहिँ न्यानो हुन्छ, तर आज चाहिँ घाम पनि लागिरहेको छ। यसमा के दाउरा पनि लाउन पर्दैन, यसरी चाहिँ इँटाहरू लाएपछि माथिबाट सरर पानी तताउने, दाल खाना सबै पाक्छ यहाँ। मकै पनि केही दिन
खुट्टा दुखेको नि निको हुन्छ। मासु जे जे पकाउनु मन लाग्यो
हो नि दिदी, पहिला यहाँ मकै पनि पोल्थ्यो, तर अहिले मकै पोलेको छैन। कहाँ जानुभयो त्यो एकजना बहिनीले मकै नै पोल्नुहुन्थ्यो।
मकै पोलेको।
अनि यहाँ यस्तो छ, यो चाहिँ अर्काको जमिन होला, यो कसको जमिन हो? यो चाहिँ पुरा, यो चाहिँ प्लटिङ जग्गा, प्लटिङ होइन त यो जग्गा, त्यो कसको हो? अब कुन चाहिँ मान्छेको यो चाहिँ? अब उसलाई पनि यहाँ घर बनाउन अप्ठ्यारो भइरहेछ नि त होइन, अप्ठ्यारो छ।
घर बनाउनु त यहाँ त पक्कै नै अप्ठ्यारो त भइगयो नि।
यहाँ त अब कसरी बनाउने, भोलि अब विस्फोट हुनसक्छ होइन, यहाँ त अब ज्वाला हुनसक्छ, त्यही भएर यहाँ चाहिँ धेरै गाह्रो छ, यस्तो छ। अब राज्यले अब हेर्नु न, अब यसरी हाम्रो राष्ट्रको सम्पत्तिहरू यसरी बलिरहँदा पनि अब देशको होइन, देशको राज्यहरूले अब सरकारले अब यसको सदुपयोग गर्न सकेको छ त? छैन नि, छैन। यसको सदुपयोग गरिदिएको भए होइन यसबाट कति आयात हुन्थ्यो त होइन यसरी। हजुर, अब गर्नुपर्छ, यसको सदुपयोग गर्नुपर्छ। अहिले आउँदो सरकारले, अबको नयाँ परिवर्तन सरकारले यसको सदुपयोग चाहिँ गर्नै पर्छ, जसरी पनि गर्नै पर्छ। यसरी होइन राज्यको सम्पत्तिहरू यसरी खेरो जान दिनु हुँदैन, होइन त बुवा? ल यस्तो छ। यी दिदीले ल्याउनु भयो पानी। दिदीले मलाई चिन्नु भएन। दिदी सेवारो है, के छ खबर? तपाईँ त मलाई त भुल्नुभयो त, बिर्सिनु भयो त।
हामीलाई अलि आगो ताप्नु दिने नि त हौ।
तपाईँलाई त हामीले बिर्स्यौँ नि है, आफू त हिँड्नु पाइँदैन त नि।
होइन, व्यस्त भएर मात्रै हो, भुलेको त छैन नि। कहाँ हुनुहुन्छ अहिले? पसल गर्दै हुनुहुन्छ, छोड्नुभयो?
ती छ नि पसल मेरो, ती छ नि।
ए उहाँहरू त तपाईँको गाडा रुइरहेछ। हजुर होइन,
लाइटर पारेर
जमिनदेखि मुनि आएको ग्यासको अब आगो ताप्दाखेरि कतिको न्यानो भइरहेछ दिदी भन्नु न?
आनन्द आइरहेछ नि, फेरि घाम पनि लागिरहेछ।
ए घाम पनि लागिरहेछ, यताबाट नै आनन्द दिइरहेछ, यताबाट नि होइन
हामी त
आनन्द दिइरहेको।
न्यानो भइरहेछ।
पहिला सुरु आएकै, पहिला सुरु आजै हो आएको।
हजुर अझै त होइन होला, पहिला नै आउनुभएको होला, सुरु हो।
होइन, हामी दुईजना त सुरु हो, दिदी चाहिँ पहिला नै आउनु भएको।
हजुर
यहाँ दिदी हिजो आउनु भएको अरे, अनि जाउँ भनेर हामी नि आएको आज।
ए आउनुभयो, ल ठिक छ।
अन्त मेरो त हात खुट्टा दुख्छ कि यो छिट्टो निको छ।
घर चाहिँ कहाँ हो तपाईँको?
हजुर,
घर चाहिँ कहाँ?
घर त कहाँ हो, कहाँ हो नि?
हाम्रो त सङ्घसभा हो।
सङ्खुवासभा टाढो होइन, उता पूर्व हो। ल ठिक छ, पूर्वेली, म पनि पूर्वेली, म पनि पूर्वेली, इलाम हो, इलाम इलाम।
तपाईँको चाहिँ कहाँ हो त? तपाईँ चाहिँ इलामको हो?
हजुर ल है।
ए, हामी चाहिँ सङ्घसभा।
अब
यस्तो उता कहाँ हो नि छ र नि?
जमिन मुनिबाट निस्किएको त्यो जुन चाहिँ ग्यासबाट आगो बलेकोले हात खुट्टा सेकाउँदाखेरि चाहिँ केही चाहिँ सान्त्वना दिन्छ, केही चाहिँ ठिक हुन्छ भन्ने कुरा पनि छ। अब यो कति कुरा सत्य तथ्य हो त्यो चाहिँ मलाई अब त्यति राम्रो यकिन थाहा भएन। यस।